दर्शकवृन्द, तपाईले अहिले यो जुन दृश्य देखिरहनु भएको छ, यहाँ ट्रकका चालक र सहचालकलाई निकाल्ने प्रयास भइरहेको छ स्थानीय व्यक्तित्वहरूबाट। जुन गैरातीको भीषण दुर्घटनामा यसले 4 जना व्यक्तिको ज्यान लियो, साथमा 18 जना घाइते हुनुहुन्छ भने 8 जना डिस्चार्ज भइसक्नु भएको जानकारी जिल्ला प्रहरी कार्यालय चितवनले दिएको छ। यो दृश्यमा स्थानीयहरूद्वारा जुन निधन भइसकेका ट्रकका चालक जो रौतहट बस्ने 34 वर्षका मोहन घिसिङलाई निकाल्ने कार्य यहाँ भइरहेको छ। स्थानीयहरूका अनुसार तीव्र गतिमा आएको ट्रकको अगाडिको चक्का पड्किएर अनियन्त्रित भई तीव्र गतिमै आइरहेको जुन काठमाडौँबाट काकड़भिट्टातर्फ गइरहेको बससँग ठोकिन पुग्दाखेरि 4 जनाको ज्यान गएको छ। 3 जनाको घटनास्थलमै मृत्यु भएको हो भने 1 जनाको हस्पिटलमा निधन भएको जानकारी प्राप्त भएको छ। तीव्र गतिका कारणले अत्याधिक क्षति पुगेको पनि स्थानीयहरूको भनाइ छ भने स्थानीयहरूकै भनाइलाई हेर्ने हो भने एउटा जुन छाडा बाछालाई ट्रकले जोगाउन खोज्दाखेरि तीव्र गतिमा आएको स्टेरिङ काट्ने क्रममा ट्रकसँग ठोकिएको भन्ने पनि स्थानीयहरूको भनाइरहेको छ। यो घटनामा 4 जनाको निधन भएको छ। रौतहट चन्द्रपुर 2 बस्ने ट्रकका सहचालक वर्ष 30 का बुद्धिराम लामाको घटनास्थलमै निधन भएको हो। त्यस्तै काठमाडौँ थानकोट बस्ने वर्ष 48 का विष्णुप्रसाद थापा जो बसमा सवार गरिरहनु भएको थियो उहाँको पनि निधन भएको छ। त्यस्तै ट्रकका चालक रौतहट बस्ने वर्ष 34 का मोहन घिसिङको घटनास्थलमै निधन भएको छ भने ताप्लेजुङ 1 बस्ने 42 वर्षीय तारा बरालको पनि निधन भएको छ। 18 जना घाइतेको चितवनका अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै 8 जना डिस्चार्ज भइसक्नु भएको छ। बिहान जुन घटनाको भोलिपल्ट बिहान डिस्चार्ज हुनुभएको छ भने 3 जनाको अवस्था एकदमै गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यति बेला यहाँ ट्रकका चालकलाई निकाल्ने कार्य भइरहेको छ। यद्यपि अत्याधिक तीव्र गतिमा आएको बस र तीव्र गतिमा आएको ट्रक भएका कारणले यहाँ ड्राइभर चेपिएको अवस्थामा रहेको हुँदा निकाल्नलाई निकै अप्ठ्यारो परिरहेको छ। अप्ठ्यारो दृश्य हामीले यहाँनिर देखिरहेका छौँ। यद्यपि स्थानीयहरूले साथमा सशस्त्र प्रहरीको सहयोगमा यो लासलाई निकाल्ने कार्य भने भइरहेको छ। 2075 साल श्रावण 22 गते राति 10:30 बजे भएको घटना हो यो। यो रातिको दृश्य यहाँनिर हामीले देखाइरहेका छौँ र यति बेला चालकलाई निकालिएको छ। भलै मृत अवस्थामा भए पनि निकालिएको छ। एकदमै दुःखद खबर हो दर्शकवृन्द यो। सवारीका चाप अत्याधिक बढ्नु र सवारी गुड्ने बाटोहरू जस्ताको तस्तै रहनु दुर्घटनाको प्रमुख कारक रहेको छ। त्यस्तै अत्याधिक रूपमा खाल्टाखुल्टीयुक्त सडकहरू, बिग्रिएका सडकहरू र तीव्र गतिका कारण यो दुर्घटना भएको देखिन्छ। भने यहाँनिर तपाईँले जुन यो बसको दृश्य देखिरहनु भएको छ, बसको अवस्था एकदमै छेद विच्छेद अवस्थामा रहेको छ, बुझिने अवस्थामै छैन। यहाँ बसका अगाडिका प्रायःजसो पाटपूर्जा केही पनि देखिँदैन, ड्राइभर सिट खसेर बाटोमा पुगेको छ। यद्यपि बसका चालकको भने अहिलेसम्म जीवितै रहेको जानकारी प्राप्त भएको छ र उनको ढाड भाँचिएको र खुट्टा दुईवटै खुट्टा भाँचिएको जानकारी प्राप्त भएको छ। तपाईँले तस्बिरमा देखिरहनु भएको छ। निकै कहाली लाग्दो रूपमा यो बस र ट्रक ठोकिएको छ। 4 जनाले अकालमै ज्यान गुमाउनु परेको छ भने 18 जना अझै पनि जीवन र मरणसँग सङ्घर्ष गरिरहेका छन्। दर्शकहरू, हामीले यो रातिको दृश्य तपाईँहरूको माझमा देखाइरहेका छौँ। करिब अहिले रातको 11 बजेको छ र यो समयमा निकै अन्धकार छ र यो अँध्यारोलाई चिर्दै हामीले तपाईँको माझमा यो भिडियोलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। बसका सम्पूर्ण प्यासेन्जरहरूलाई हस्पिटलसम्म पुर्याइसकिएको छ एम्बुलेन्सको मार्फतबाट। स्थानीयहरूको पनि ठुलो भिड यहाँनिर रहेको छ। काठमाडौँबाट ताप्लेजुङतर्फ जाँदै गरेको मकालु यातायातको बस र पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको इट्टा बोकेको ट्रकबीच रत्ननगर नगरपालिकाको भानुचोकमा दुर्घटना भएपछिको यो तस्बिर हामीले यहाँनिर देखाइरहेका छौँ। अहिले यो जुन तपाईँले देख्नुभएको छ यो श्रावण 23 गते बिहान कैद गरिएको दृश्य हो। बिहानसम्म पनि स्थानीयहरूको भिड उस्तै छ। यहाँनिर तपाईँले अहिले यो उज्यालो भएको कारणले बसको अवस्थालाई राम्रोसँग देख्नुभएको छ। यहाँ बसको अगाडिको भाग सबै उछुटिसकेको छ। दुर्घटनाको वेगले जुन टायरहरू पड्किएका छन् बसका, यात्रुहरूले बोकेका तरकारीहरू पनि तस्बिरमा देखिएको छ। तर के गर्नु, ज्यान नै नरहेपछि यो तरकारीको के नै पो अर्थ हुँदो रहेछ र। ड्राइभर सिटको पछाडि बस्नुभएकी ताप्लेजुङ 1 की तारा बराल, 42 वर्षीय तारा बरालको घटनास्थलमै निधन भएको थियो। उहाँका कपडाहरू यहाँ देख्न सकियो। बस पुरै छेदविच्छेद अवस्थामा छ। हेर्दैखेरि निकै कहाली लाग्दो रहेको यो दृश्य हामीले तपाईँहरूको माझमा देखाउँदा पनि हाम्रो मन खुसी पक्कै पनि छैन। निकै पीडादायी अवस्था छ यो, निकै दर्दनाक अवस्था छ यो। यस्तो घटना भोलिका दिनमा कसैले पनि भोग्नु नपरोस्। सम्पूर्ण चालकज्यूहरूले पनि यस कुरालाई मनन गर्नुपर्ने देखिन्छ। तीव्र गतिले ज्यान लिने भएका कारण सकेसम्म ढिलै यात्रा गर्नु ठिक हुन्छ। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने नारालाई आत्मसात गर्दै हिँड्नुपर्ने देखिन्छ। यो गैराती भएको दुर्घटना स्थल हो। हामीले यहाँनिर तपाईँलाई देखाइरहेका छौँ यो बाटो। यहाँ बसका धेरै टुक्राहरू, ट्रकका धेरै टुक्राहरू उछुटिएका छन्, चोइटिएका छन्। ट्रकको अगाडिको भाग र बसको अगाडिको भाग छेदविच्छेद छ। यहाँ ट्राफिक प्रहरीहरूले यसको नापिरहनु भएको छ। दुर्घटनाको स्थलबारे प्रतिवेदन तयार गर्दै हुनुहुन्छ। यहाँ यो बसको सिट हामीले देख्यौँ। त्यस्तै यी बसका भाँचिएका टुक्राहरू यहाँ बाटोमा छेउमा असरल्ल रूपमा रहिरहेका छन्। यस्तो थियो यो घटनास्थल। गए राति 10:30 बजेसम्म सुनसान रूपमा शान्त रूपमा रहेको यस सडकलाई गए राति 10:30 बजेको दुर्घटनाले हेर्दै कहाली लाग्दो बनाइदिएको छ। यो ट्रकको भाग तपाईँले यहाँनिर देखिरहनु भएको छ। यहीँबाट गए राति ट्रकका चालक र सहचालकलाई मृत रूपमा निकालिएको थियो। पड्किएको ट्रकको टायर तपाईँले देखिरहनु भएको छ। स्थानीयको भनाइअनुसार यही अगाडिको टायर पड्किएर ट्रक अनियन्त्रित भई बससँग ठोकिन पुगेको भन्ने पनि हामीले जानकारी पायौँ।
केले हाने अब के गर्ने? बसको टायर पनि खराब छ, यहाँको टायर पनि त्यस्तै छ, के गर्ने हो नि? यहाँभित्र निकालेन केटाहरूले निकालेको बिचरा। म
कस्तो थियो राति?
अब सबै त्यस्तै थियो। अब हामीले हेर्दै लास त झिकेको हामीले देखेकै हो। लास लिएर एम्बुलेन्समा हालेर लगेर त्यो लिएर गएकै हो त्यो उसले बिचरा है। को जिउँदो छ कि भनेर हामीले हेरेको, जिउँदो नरहेछ। अब के गर्छ नि,
अनि यो बसमा यात्रुहरूको अवस्था कस्तो थियो?
बसको त हामीले हेरेन है। हाम्रो बसको त त्यहाँ एउटा मान्छे पनि देखेन हाम्रो बसको त, सबै लैसकेको छ उसलाई त, एम्बुलेन्समा हालेर लैसकेको छ उसलाई।
भोलिका दिनमा यस्ता दुर्घटना कहिले पनि नरहोस्, यसतर्फ चालकहरूको पनि एकदमै ध्यान जाओस्। तीव्र गतिलाई कम गर्दै मापदण्ड अनुसारको गतिमा गाडी चलाइयोस्। भोलिका दिनमा यस्तो घटना कसैले पनि भोग्न अनि देख्न नपरोस्।